जुन चाहिँ हाम्रो यो कमिसनर 16 नम्बर वार्ड सदर 4 समष्टिभित्र पर्ने वार्ड नम्बर 16 को कमिसनर दिदीले अस्ति भन्नुहुँदै थियो कि उहाँको घरमा गएर केटाहरू गएर एडी केटाहरू गएर धम्कायो, उहाँलाई प्रेसर दियो भन्ने कुराहरू गर्दैछ। तर यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने उहाँको घरमा चाहिँ कोही पनि गएको छैन है, र उहाँ मात्रै होइन, म त कसैलाई अरूलाई पनि गएको लागेन, अरू घर पनि गएको छैन। र हाम्रो समष्टिभित्र चाहिँ रेणु दिदीको घरमा चाहिँ पटक्क कोही पनि गएको छैन। यो चाहिँ उनको आफ्नै त्यो सिम्प्याथी पाउनुको लागि मात्र उहाँले गरेको।
तपाईँले कसरी चाल पाउनु कि उहाँले यस्तो प्रकारले हल्ला गरे भनेर चाहिँ?
त्यो त फेसबुकभरि सबै आयो नि, उहाँको उहाँै बोलेको आयो, फेसबुकमा आयो है। र हामीले थाहा पायौँ कि उहाँ घरमा चाहिँ उहाँले धम्की दियो, मेरो फ्यामिलीलाई धम्की दियो भन्दैछ। त्यो चाहिँ एकदमै झुटो हो।
जुन तपाईँलाई एलिगेसन लगाएको छ है, यसमा चाहिँ तपाईँलाई कसले यस्तो गरेको होला जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, उहाँहरूलाई खासमा चाहिँ कसले होइन, कसैले पनि गरेकै छैन। कसैले हामीलाई विनय दाजुले त्यही भनेको छ कि पहाड शान्ति, अनि जुन अनि थापा दाजु विनय दाजुले भनेको छ कि पहाड शान्ति राख्नु भन्दैछ। उहाँहरूले खालि एउटा जनताकोबाट सिम्प्याथी पाउनुको लागि हामीलाई एलिगेसन लगाएको मात्र हो। यो एकदमै झुटो हो। उहाँहरूले भन्दैछ जनताले चाहना गोर्खाल्यान्ड रहेछ र हामी गोर्खाल्यान्ड निस्केको भन्दैछ। यो चाहिँ कदापि पनि होइन। गोर्खाल्यान्डको चाहना यिनीहरूको हो भने चाहिँ यिनीहरूले राजीनामा दिएर चाहिँ फिल्डमा आउनु पर्थ्यो। त्यति बेला चाहिँ हामी पनि साधारण सदस्य भएर यिनीहरूलाई साथ दिएको हुन्छौँ। यो चाहिँ यिनीहरू खालि एउटा चियर प्रेमी मात्र हो। यिनीहरू चाहिँ आज विनयपन्थी पनि होइन, विमलपन्थी पनि होइन, यिनीहरू खालि चियरपन्थी मात्र हो। र अर्को कुरा है, यदि विनय दाजु जितेको खण्डमा अस्ति विनय दाजु स्वयं नोमिनेसन गराउँदाखेरि नाच्दै आउने यही कमिसनरै हो। अगाडिको तपाईँले सबैले देख्नुभएको हो, नाच्दै आउने। र पहिला पनि विमल दाजुलाई पनि यिनीहरूले धोका दिएर आएको हो। जब चाहिँ 105 दिनको स्ट्राइक भएर यता विनय दाजुले पहाडमा जिटिए चलायो, त्यति बेला हामीले यिनीहरूलाई जबरजस्ती आऊ हाम्रो पार्टीमा आऊ, म्युनिसिपालिटीमा आऊ भनेको होइन, यिनीहरू आफै खुसीले आएको। त्यति बेला विमल गुरुङलाई धोका दिएर नै आएको। र योपालि पनि जितेको भए यिनीहरू बस्थ्यो र हारेर चाहिँ यिनीहरूले के सोच्यो कि अब चाहिँ उता जानुपर्ने छ, हामी म्युनिसिपालिटी बोर्डमा अझै नयाँ डिपार्टमेन्ट पाउँछु, अझै हामी ठुल्ठुलो गर्छु भनेर मात्रै यिनीहरू गएको हो। यिनीहरूको मन चाहिँ खालि गोर्खाल्यान्ड पनि होइन, केही पनि, खालि यिनीहरूको चाहिँ यति मात्र हो, अलिक पैसा कमाउँ, बेसी डिपार्टमेन्ट पाऊँ भन्ने मात्रै हो। नभए यिनीहरूलाई वार्डको माया हुने भए के हुने भए आज हेर्नुहोस् आइसिएससीको रिजल्ट भएर एचएसको रिजल्ट भएर नानीहरूले रेसिडेन्सियल पाएको छैन, कति प्रब्लम भएछ यिनीहरूलाई। रेसिडेन्सियल यिनीहरूलाई इन्कम सर्टिफिकेट चाहिरहेको छ कलेजतिर भर्नु लागि। र पनि यिनीहरूले केही नसोचेर खालि आफ्नो मात्रै हेर्छ यिनीहरूले। र यिनीहरूले सोच्यो होला हामीलाई वार्डवासीले चाहिँ भोट चाहिँ हामीले डिपार्टमेन्ट पाएन भनेर दिएको भन्दै होला, तर त्यो चाहिँ कदापि पनि जनताले चाहिँ वार्डले चाहिँ यिनीहरूलाई पनि मन पराएको थिएन। स्वयं आज वार्ड यति हार्नुमा चाहिँ हाम्रै कमिसनर गल्तीले गर्दा हारेको, यही कमिसनर म दोषाउँछु। यिनीहरूलाई नै मन नपराउने विशेष कुरा चाहिँ गोर्खाल्यान्डभन्दा पनि योहरूलाई नै मन नपराएको। बरु आज गयो ढुक्क पनि भयो हामीलाई, किनभने बरु सँगै हामी सँगै बसेर ब्याकबाट खेलिबस्थ्यो, बरु त्योभन्दा बेटर यिनीहरू ओपन गयो, ढुक्कै पनि भयो हामीलाई। अब चाहिँ वार्ड राम्रो हुन्छ र वार्डको पक्षमा चाहिँ यिनीहरूको जनता चाहिँ वार्ड यिनीहरूको पक्षमा ट्याक्कै छैन।
अब अहिले कलेजहरू प्रायः प्रायः लाग्नु थाल्यो है, तपाईँले भन्नुहुँदैछ नानीहरूलाई इन्कम के सर्टिफिकेटहरू सर्टिफिकेटहरू चाहिन्छ भन्छ।
यो रेसिडेन्सियल
अब उनीहरूको एब्सेन्टमा चाहिँ अब त्यो नानीहरूलाई रेसिडेन्सियल सर्टिफिकेट दिनु पऱ्यो भने चाहिँ तपाईँहरूको पार्टीको तर्फबाट के पहल गर्ने?
हाम्रो नगरपालिका अध्यक्ष जो प्रतिभा राई हुनुहुन्थ्यो उहाँले नै दिनुहुँदैछ।
ए मतलब डाइरेक्ट मतलब भेटेर?
किन हामीले त कसैको नानीको भविष्य बिगार्नु भएन, त्यसले गर्दा चाहिँ नगरपालिका अध्यक्षले नै हिजो जाति भएर अफिस गर्नु सुरु भयो र उहाँले नै दिँदैछ। धन्यवाद।
समस्त पहाडवासीलाई भन्नु हुँदैन? समस्त पहाडवासी भयो है।